राजालाई गाली गर्नु बाहेक 15 दिनमा यो गणतान्त्रिक व्यवस्थाका दलहरूले, नेताहरूले कुनै विषय नै पाएनन्। किन यत्रो तर्सिरा, किन यत्रो तर्सिराको?
नेता
यति बिग्रिँदै गयो, बिग्रिँदै गयो, बिग्रिँदै गयो भने शक्ति राष्ट्रहरूले हाम्रो मुख हेरेर हामीलाई माया गरेर बस्नेवाला छैनन्। लगेर थुन्देऊ न यार। नेपाली सेनाको जुन वर्तमान संरचना छ त्यसको संस्थापक चाहिँ पृथ्वीनारायण शाह हुनुहुन्छ। पृथ्वीनारायण शाहको वंशले नै अहिलेसम्म या भनौँ गणतन्त्र आउँदासम्म सेनाको परमाधिपति भएर आइरहेको अवस्था थियो नि त। पछिल्लोचोटि अब राष्ट्रपति प्रणालीमा देश गइसकेपछि राष्ट्रपति पदमा नियुक्त भइरहेका व्यक्तिहरूले अभिभावक बन्न नसकिरहेको अवस्था छ। त्यो कारणले गर्दा सेना जस्तो एउटा गरिमामय ऐतिहासिक संस्थाको अभिभावक यो प्रकारको हुँदैन, यस्तो प्रकारको व्यक्तित्वले त्यो चाहिँ गरिमा धान्न सक्दैन भन्ने कुरा त्यो त सेनाले आफूले पनि मूल्याङ्कन गरिरह होला नि। त्यो त
सेनाको साथ छ भन्नुभएको थियो तपाईँहरूले, सेनाले त स्पष्ट भन्यो सेनाको साथ त होइन रहेछ तपाईँहरूलाई, किन यो हाउगुजी फैलाइरहनु भएको छ?
कहाँ त्यहाँ होइन, त्यहाँ त्यो वक्तव्यमा तपाईँले कहीँनिर त्यस्तो भाषा देख्नुभयो जुन भाषामा सेनाले यो व्यवस्था जोगाउनुको लागि हामी अन्तिमसम्म लड्छौँ, हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म हामी यो व्यवस्थाका संरक्षक भएर बस्छौँ भन्ने भाष्य अथवा त्यो प्रकारको भाव अथवा त्यो प्रकारको अर्थ दिने भाषा त्यहाँ प्रयोग भएको देख्नुभयो?
त्यो भाषा त प्रयोग भएको छैन।
अनि सेनाले त के मात्रै भनेको छ भने वर्तमान संविधानले सेनालाई जुन भूमिका दिएको छ त्यो भूमिकाप्रति ऊ इमान्दार छ र उसको भूमिका यो व्यवस्था जोगाउँछु भन्ने होइन नि त। राष्ट्रपति प्रणाली जोगाउनलाई सेना चाहिँ बन्दुक बोकेर सडकमा आउँछ भन्ने अर्थ त लाग्दैन नि त, लाग्छ र?
देशको स्वाधीनता सार्वभौम सत्ताको विषयमा बोलेको हो सेना।
अनि यो देशको स्वाधीनता, यो देशको सार्वभौम सत्ता, यो देशको राष्ट्रिय एकता, यो देशको राष्ट्रिय अखण्डता, यो देशको आन्तरिक र बाह्य सुरक्षाको कुरा गणतन्त्रसँग जोडिने कुरा हो र राष्ट्रपतिसँग जोडिने कुरा हो र? होइन नि।
तर हेर्नुहोस्, माहौल झन्झन तातिँदै गएको छ, तपाईँहरू उत्साहित हुनुहुन्छ, गणतन्त्रवादीहरू आक्रोशित छन्। यति बेला सदनमै आवाज उठिसक्यो। अब ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्डको विषयमा चाहिँ ज्ञानेन्द्र शाह र पारस शाहलाई नियन्त्रणमा लिनुपर्छ भन्ने एकातर्फ त्यो माग आएको छ दरबार हत्याकाण्डको विषय जोडेर, अर्कोतर्फ चाहिँ श्री 5 महाराज धीराजकै हैसियतमा जुन किसिमले वक्तव्यबाजी आउन थाल्यो, राष्ट्र झन्डाको अपमान गरेर राजनिशाना चाहिँ प्रयोग गरियो भनेर आज संसदमा रामहरि खतिवडाले त्यो विषयलाई लिएर कारबाहीको माग गर्नुभएको छ।
न रामहरि खतिवडासँग राजा ज्ञानेन्द्रलाई कारवाही गर्न सक्ने सामर्थ्य छ, न प्रचण्डजीसँग त्यो सामर्थ्य छ, न केपी शर्मा ओलीजीसँग सामर्थ्य छ।
अहिलेको सरकारले किन सक्दैन?
सुन्नुहोस्, पख्नुहोस् न, सक्दैनन्। सक्ने भए गरिसक्थे क्या, सक्ने भए 17 वर्षसम्म हेरेर बस्थे र भने।
संविधान विरोधी काम गर्नेलाई पक्राउ गर्न सक्दैन सरकारले?
संविधान विरोधी त यो सरकार आफै छ नि, संविधान विरोधी त यो राष्ट्रपति आफै छ नि। तपाईँको संविधान अनुसारै कुरा गर्नुहोस्, तपाईँको संविधानले राष्ट्रपतिलाई कृत्य कागजमा हस्ताक्षर गर्ने अनुमति दिएको छ? छ। छ। अनि त तपाईँले निर्माण गरेको संविधानलाई त तपाईँको राष्ट्रपति आफैले उल्लङ्घन गरेको छ, त्यो किन कारवाही नगरे? तपाईँको संविधानले जे जे कुरा बोलेको छ, जे जे कुरा व्यवस्था गरेको छ, त्यो सबै कुरामा 100% तपाईँको वर्तमान व्यवस्था इमान्दार भएर लागि परेको छ, वर्तमान राजनीतिक दल इमान्दार भएर लागि परेका छन्, जस्तो मन लाग्यो तरिकाले चलाइरहेका छ, आफू अनुसार व्याख्या गरेर हिँडिरहेका छन् भने यिनीहरू जब आफैले ल्याएको व्यवस्थाप्रति आफै इमान्दार हुन सकेका छैनन् र आफैले ल्याएको व्यवस्थालाई सुन्दर बनाउन आफै मेहनत गरिरहेका छैनन् भने यिनीहरूले राजा ज्ञानेन्द्रलाई कारवाही गर्छन् अथवा राजा ज्ञानेन्द्रलाई यिनीहरूले त्यो तपाईँले के अरे नजरबन्दमा राख्छन्।
नजरबन्द पक्राउको कुरा उठिरहेको छ।
वाहियात कुरा पक्राउ गर्ने त्यो सामर्थ्य छैन, त्यो हैसियत छैन। त्यो सदनमा बोल्नु एउटा कुरा हो, आफ्ना भेडा कार्यकर्तालाई मक्ख पार्नको लागि।
सरकारले चाह्यो, राज्यले चाह्यो भने के गर्न सक्दैन अभिषेक जोशीजी?
राज्यले चाह्यो भने जे जे गर्न सक्छ त्यो गरेर देखाउनु पर्यो क्या, बोल्ने कुरा हो र भने। रामहरि खतिवडाले बोलेर हुँदैन, शेरबहादुर देउवाले बोल्नुपर्छ। शेरबहादुर देउवाको मुखमा आउनु पर्यो नि यो कुरा।
अनि शेरबहादुर देउवाले बारम्बार भन्नुभएको छ राजाको जुन भिडियो सन्देश आइसकेपछि राजतन्त्र कुनै पनि हालतमा फर्कन सक्दैन, असम्भव छ यो।
के भन्नुभएको त? राजतन्त्र मागेकै छैन नि, राज संस्था मागेको छ। तन्त्र र संस्थामा त फरक छ नि। माग्नेले संस्था मागेको छ
गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने आवाज त उठेको छ नि।
होइन?
सबै गणतान्त्रिक दल शीर्ष नेताहरू एक ठाउँमा छन्, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली।
कसले भने? कसले भन्यो? एक ठाउँमा छन्, कसले भन्यो?
गणतन्त्र रक्षाको लागि त एक ठाउँमा छन् नि।
हिजो सुन्नुहोस्, अनि यो गणतन्त्र रक्षा भन्ने गलत शब्द प्रयोग भएको छ। यो हाली मुहालीको रक्षा हो। जुन व्यथिति मचाइएको छ त्यो व्यथितिको रक्षा हो। जुन भ्रष्टाचार गरिएको छ त्यो भ्रष्टाचारको रक्षा गर्ने हो। जुन खाइपाई आउने सिस्टम निर्माण गरिएको छ त्यो खाइपाई आउने सिस्टमको रक्षा गर्ने कुरा हो। गणतन्त्र भने के? जस्तो नेपालमा भइरहेको छ गणतन्त्र भने त्यस्तै हुन्छ। सपना के देखाइएको थियो र व्यवहार त के भइरहेछ भन्ने कुरा हो कि। जनताको छोरो यो देशको राष्ट्र प्रमुख बन्ने व्यवस्था ल्यायौँ भन्छन् कि। त जनताको छोरो राष्ट्र प्रमुख त बन्यो, तर कस्तो छोरो चाहिँ राष्ट्र प्रमुख बन्यो त्यो चाहिँ हेर्न पर्दैन। अनि कतिजना छोराहरू राष्ट्र प्रमुख बन्ने त? 5 वर्षमा एउटा बन्ने होइन, 50 वर्षमा 10 जना बन्ने होइन, समग्र जनताका छोरा राष्ट्र प्रमुख बन्ने त होइन। त 50 वर्षमा 50 जना जनताका छोरालाई राष्ट्र प्रमुख बनाइदिएर अनि देश चाहिँ भड्खालोमा हाल्ने व्यवस्था तपाईँलाई राम्रो कि बरु जनताको छोरो राष्ट्र प्रमुख नबनोस् तर राष्ट्र जोगाओस्, देशमा समुन्नति ल्याओस्, देशमा समृद्धि ल्याओस्।
त्यो त जनताले चाहनु पर्यो नि।
अनि म के कुरा गर्दैछु त तपाईँलाई? अनि गणतन्त्रको नाममा जे एजेन्डा भजाइँदैछ, जे परिभाषा गरिएको छ, व्यवहार त त्यो परिभाषा 1% पनि तपाईँले लागू भएको पाउनुहुन्छ र भने गणतन्त्र जोगाउनलाई राजनीतिक दल एक ठाउँमा आए अरे, कसका लागि आए? जनताका लागि आए? जनताका लागि एक ठाउँमा आइरहेको होइन नि। यो कुरा बुझ्नु पर्यो क्या। गणतन्त्र जोगाउने भनेको के हो भने प्रचण्डको हालीमुहाली जोगाउने हो, शेरबहादुर देउवाको हालीमुहाली जोगाउने हो, केपी शर्मा ओलीको हालीमुहाली जोगाउने हो। उनीहरूका आसेपासेले यो व्यवस्थाबाट जुन लाभ लिइरहेका छन् हो त्यो लाभ लिने सिस्टमलाई जोगाउने हो। भ्रष्टाचार गर्ने जुन यिनीहरूले विधि निर्माण गरेका छन् त्यो विधि जोगाउने कुरा हो।
तर यति बेला
अनि यसलाई पख्नुहोस् न, यसलाई जोगाउँ भन्ने कुरालाई उनीहरू के भन्दैछन्? गणतन्त्र जोगाउने। र यो गणतन्त्रलाई कोसँग जोड्दैछ? जनतासँग जोड्दैछ। र के भन्दैछ? जनताको छोरो राष्ट्र प्रमुख बन्ने व्यवस्था ल्यायौँ भन्दैछ। त्यही कारण म भन्दैछु जनताले 50 वर्षमा 10 जना हाम्रा चाहिँ नि जनताका छोराछोरी यो देशका राष्ट्र प्रमुख बन्छन् भनेर देश भड्खालोमा जान दिने कि बरु त्यो 50 वर्षमा एकजना पनि नबनोस्, वंशवादी व्यवस्था रहोस्, हामीलाई देश चाहिन्छ, हामीलाई समुन्नति चाहिन्छ, हामीलाई समृद्धि चाहिन्छ, हामीलाई चाहिँ सुशासन चाहिन्छ भन्ने त
तर रैती बन्न तयार छैन जनता भनेर अहिले शीर्ष नेताहरूले माइतीघरमा।
के बन्न तयार छन् त? अनि अरे बाबुराम भट्टराईको हिजोको प्रदर्शन देखेर त लामखुट्टेले अब 2 महिना काठमाडौँ छोड्ने निर्णय गरेका छन्। हेर्नुहोस्, यति तर्सेका छन्, मान्छे मात्रै होइन कि यो काठमाडौँमा भएको पशु प्राणी पनि तर्से। त्यति भयङ्कर डरलाग्दो विशाल आमसभा, पुरा देश हल्लियो कि अन्तर्राष्ट्रिय जगत हल्लियो। हेर्नुहोस्,
तपाईँले त्यो खिसी टिउरी गर्दै हुनुहुन्छ, 15 गते आउँदैछ नि समाजवादी मोर्चाले 1 लाख जनता उतार्ने भनेको छ।
समाजवादी मोर्चाले 1 लाख होइन, समाजवादी मोर्चाले 10 लाख उतारे पनि उनीहरूका लागि लाजमर्दो। किन भन्दा यो व्यवस्था उनीहरूको, यो व्यवस्थामा हालीमुहाली उनीहरूको, प्रशासनमा उनीहरूको पकड छ, स्थानीय निकायमा उनीहरूको पकड छ, लाखौँ कार्यकर्तालाई उनीहरूले पालेर पोसेर राखेका छन् विभिन्न शीर्षकमा। अनि कसका विरुद्ध सडकमा लिएर आउने?
यो राज संस्था समर्थित जुन गतिविधि भइरहेको छ यसको विरुद्धमा निर्मल निवासबाट लखेट्न नपरोस् भन्न थालिसके मोर्चाका नेता कार्यकर्ता राजालाई।
पख्नुहोस् पख्नुहोस् पख्नु, एकछिन सुन्नुहोस्। त्यो लखेट्ने कुरामा पछि जाउँला। एउटा कुरा तपाईँले के विश्लेषण गर्नुहोस् भने 2079 सालको निर्वाचनमा माओवादी एक्लैले 11 लाख हाराहारी भोट ल्यायो।
हो,
बाबुराम के अरे माधव नेपालको पार्टीले पनि 2 लाख हाराहारी भोट ल्यायो। त्यसपछि अर्को एउटा दुईवटा छन् क्यारे, राउन्ड फिगर तपाईँ 15 लाख भन्नुहोस्। 15 लाख भोट पाएको पार्टीले गणतन्त्र जोगाउनुको लागि काठमाडौँमा 1 लाख मान्छे उतारेर चाहिँ फुर्ती लाउने, त्यो पनि कहाँ कहाँ भन्दा बाहिरका। काठमाडौँभित्र बस्ने 80 लाख मान्छेलाई सडकमा उतार्नुहोस् न तपाईँ गणतन्त्रको पक्षमा, अनि तपाईँले महान काम गर्नुभयो भन्न मिल्यो।
काठमाडौँवासीको साथ छैन अहिलेको गणतन्त्रवादीलाई।
त बाबुराम भट्टराईको आन्दोलनमा देखिएको त कति साथ रहेछ भन्ने कुरो। त बाबुराम भट्टराईलाई त प्रचण्डले धोका दिए, राजनीतिमा त धोका दिए दिए, हिजोको विशाल आम जनसभामा विरोध सभामा पनि बिचरा धोका दिएन। 50 जना भन्दा मान्छे छैनन् यार, कमसेकम 200-400 आफ्ना मान्छे पठाइदिएर पनि यसो भिड देखिने हुलमुल हुने खालको त कार्यक्रम गराइदिन पर्थ्यो। यही व्यवस्थाभित्र प्रचण्ड र बाबुरामको कुरो मिल्दैन, एउटाले अर्काको कार्यक्रम असफल गर्न लागि पर्छन्। प्रचण्ड र केपी ओलीको कुरो मिल्दैन, छैन नि।
तपाईँहरूभित्र पनि त त्यही रोग छ नि अभिषेक जोशीजी।
सडकमा आउने मामिलामा होइन नि,
दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट,
राज संस्थाको पक्षमा भन्नु न, राज संस्थाको पक्ष त्यो टाउका गन्न पर्दैन क्या।
कमल थापा, नवराज सुवेदी
तपाईँले सडकमा उर्लेको भिड हेर्ने हो क्या, टाउका गनेर हुन्छ। अस्ति एयरपोर्टमा राजाको स्वागत गर्नका लागि निस्केको जुन मास छ त्यो मासलाई हेर्नुहोस् न।
14-15 हजारको मास भनेर गृह मन्त्रालयले भन्यो।
अनि त्यो मास भनेको कुनै पार्टीको कार्यकर्ता भएर आएको होइन नि त, त राजाको स्वागतका लागि आएको हो नि। त्यो मासमा त माओवादीलाई भोट हाले मान्छे पनि छ, एमालेलाई भोट हाले मान्छे पनि छ, काङ्ग्रेसलाई भोट हाले मान्छे पनि छ। तर जो समाजवादी मोर्चाले निकाल्छु भन्दैछ, त्यो समाजवादी मोर्चाले 77वटा जिल्लाका मान्छे काठमाडौँमा थुपारेर 1 लाखको भिड देखाउँदाखेरि फुर्ती गर्ने कुनै ठाउँ छैन के। किन भन्दा गएको निर्वाचनमै उसले 15 लाख भोट हासिल गरेको छ। 15 लाख भोट प्राप्त गरेको चाहिँ मोर्चाले 1 लाख मान्छे थुपार्ने भन्छ, त्यो पनि कहाँबाट भन्दा 77वटा जिल्लाबाट भेला गरेर। त्यसका लागि बस बुकिङ गर्नु पर्ला, बाटोमा खाना खिलाउनु पर्ला, रक्सी खान्छु भन्नेलाई रक्सी खिलाउनु पर्ला, मासु खान्छु भन्नेलाई मासु खिलाउनु पर्ला, बाइकमा तेल हाल्नु पर्ला, कत्रो पैसा खर्च हुन्छ ल हिसाब गर्नुहोस् अब। त्यो कहाँबाट आउँछ त्यत्रो पैसा?
अब यति
कहाँबाट होइन, त्यो पैसा कहाँबाट आउँछ? समाजवादी मोर्चाले जो 1 लाख मान्छे काठमाडौँमा उतार्छु भनेको छ, त्यो 1 लाख मान्छे काठमाडौँ ल्याउनुको लागि हुने जुन खर्च छ, यातायातको खर्च, खानाको खर्च, पानीको खर्च, अर्को खर्च, अर्को खर्च, रक्सीको खर्च, मासुको खर्च, पार्टीसँग यत्रो पैसा कहाँबाट आयो?
पार्टीले बेहोर्छ,
कहाँबाट आयो यत्रो पैसा? हो, त्यहाँबाट ध्यान दिन पऱ्यो क्या कुराहरूलाई। 1 लाख मान्छे उतार्न आँट्यो भने माओवादीको कार्यकर्ता खुसी हुने होइन। त्यो 1 लाख मान्छे उतार्नको लागि खर्च हुने जुन पैसा छ त्यो पैसा कहाँबाट व्यवस्थापन हुँदैछ, त्यसमा लगानी कसले गर्दैछ?
कसले गर्दैछ त लगानी?
हो, त्यही सोधिरहेको छु त म। प्रचण्डले आफ्नो गोजीको पैसा हालिराखेको हो, माओवादी पार्टीका नेताहरूले आफ्नो गोजीको पैसा हालिराखेको हो? यदि हो भने उनीहरूको इन्कम सोर्स के हो? र काठमाडौँमा जनप्रदर्शन गर्नको लागि करोडौँ रुपियाँ खर्च गर्न सक्ने, 20 लाख 50 लाख रुपियाँ खर्च गर्न सक्ने, अनि त्यसपछि सुशासनको पक्षमा चाहिँ जनप्रदर्शन गर्नलाई 5 रुपियाँ खर्च गर्न नसक्ने प्रचण्ड साँच्चीकै यो व्यवस्थाका चाहिँ नायक हुन् भने उनी त व्यथिति र भ्रष्टाचार विरुद्ध त्यो 1 लाख मान्छे उतार्नु न सडकमा।
तर प्रचण्डलाई नै डर छ नि यतिखेर, सबैभन्दा डर त माओवादीलाई छ, सशङ्कित माओवादीका नेताहरू छन्।
किन डर भयो? किन डर भयो?
प्रचण्ड आफैले भनिरहेका छन् काङ्ग्रेस एमाले साथ दिँदैनन् होला भनेर आशंका व्यक्त गरिरहेका छन् गणतन्त्र रक्षाको लागि।
अनि गणतन्त्र होइन, गणतन्त्र हामीले ल्यायौँ भन्ने, अनि यो गणतन्त्र जोगाउनलाई बाबुराम भट्टराई चाहिँ 50 जना बोकेर माइती घर मण्डलामा उफ्रिने, समाजवादी मोर्चा 1 लाख मान्छे उतार्छु भन्ने, समाजवादी मोर्चाको आन्दोलनलाई काङ्ग्रेस एमाले साथ दिँदैन भनेर फेरि प्रचण्डले काङ्ग्रेस एमालेलाई नै गाली गर्ने। मैले भने नि, प्रचण्ड साँच्चीकै यो व्यवस्था जोगाउन चाहन्छन् र उनी यो व्यवस्थाको म नायक हुँ भन्छन् भने राजाको विरुद्ध 1 लाख मान्छे उतार्ने होइन क्या। यो व्यवस्था सुन्दर बनाउनलाई, यो व्यवस्थाका कुरीतिहरू हटाउनलाई, भ्रष्टाचारीलाई कारवाही गर्नुको लागि विकास, सुशासन र समृद्धिको पक्षमा 1 लाख मान्छे उतारौँ न सडकमा, अनि साँच्चीकै उनी गणतन्त्रका नायक हुन् भन्न मिल्यो। अनि गणतन्त्रमा बसेर चरम भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, मानव तस्करी जस्ता घृणित कार्यहरू गर्ने, गराउने, सार्वजनिक सम्पत्तिहरू पार्टीका नेता कार्यकर्तालाई चाहिँ बाँड्ने, अनि त्यस पछाडि अनि गणतन्त्र खतरामा पर्यो। पर्छ त खतरामा, पार्ने काम त तपाईँहरूले गर्नुभयो हो।
अब प्रचण्डको आशंकालाई कसरी हेर्नु भएको? काङ्ग्रेस एमालेबाट साथ नपाउला जस्तो उनले सङ्केत गरे नि। अब काङ्ग्रेसभित्रै पनि यतिखेर फेरि शेखर कोइराला को समूह चाहिँ अब राज संस्थाको पक्षमा आउने हो कि भनेर चर्चा चल्न थालेको छ, गाईमुई चल्न थालेको छ।
यो त्यो विषयमा जानु,
आरजु देउवाको भारत भ्रमण असफल भएको कुरा अर्कोतर्फ छ, लामो समय बसाइलाई लिएर पनि प्रश्न उठिरहेको छ।
पाउनु, ती सबै विषयमा जानुभन्दा अगाडि तपाईँ हामी एउटा दुईटा विषयमा चाहिँ सबैजना गम्भीर हुनु जरुरी छ। जो अहिले भन्दैछ नि गणतन्त्र सुन्दर व्यवस्था हो भनेर, त्यसले मूल्याङ्कन गर्नु पर्यो कसका लागि सुन्दर व्यवस्था हो। प्रचण्डका लागि सुन्दर व्यवस्था हो कि एउटा सामान्य किसानको छोराका लागि सुन्दर व्यवस्था हो, त्यो कुरा हेर्न पर्यो। देउवाको छोराका लागि यो व्यवस्था सुन्दर हो कि एउटा मजदुरको छोराका लागि यो व्यवस्था सुन्दर हो, मूल्याङ्कन गर्न पर्यो। केपी शर्मा ओली र उनका नजिकमा बसेका मान्छेहरूका लागि यो व्यवस्था सुन्दर हो कि एउटा आम सर्वसाधारणका लागि यो व्यवस्था सुन्दर हो त? पहिला कुरा त यो कुरामा मूल्याङ्कन गर्नु पर्यो, यो कुरामा समीक्षा हुनु पर्यो। दोस्रो कुरा, राज संस्था र राजतन्त्र बीचको भिन्नतालाई अगाडि राखेर बहस गर्ने हो। मागिरहेका छौँ राज संस्था, गणतन्त्रवादीले वकालत गर्दैछन् राजतन्त्रको, एकछिन एकछिन एकछिन, राजतन्त्रको त कुरो कसैले गरेकै छैन भने यिनीहरू जबरजस्ती राजतन्त्र आउँछ भनेर तर्सिराखेका किन?
तर त्यो त राजा ज्ञानेन्द्रको महत्त्वाकांक्षा छ।
होइन, तर्सिराखेका किन?
भोलि राजसंस्था भनेर आउँदै गर्दाखेरि चाहिँ सक्रिय राजतन्त्र पो आइहाल्ने हो कि भन्ने आशंका पनि होला।
आफैले के भन्छन् फेरि, आफैले के भन्छन्? 80-90 लाख जनताको हामीलाई समर्थन छ। मतदाताको हिसाब गर्यो भने 1 करोडभन्दा बढी मतदाताले गणतान्त्रिक दललाई भोट दिएका छन्। 1 करोडभन्दा बढी जनताको मत के अरे त्यो समर्थन बोकेर बसेकाहरू किन तर्सिरा? राजा ज्ञानेन्द्रसँग किन तर्सिरा? यही समाजवादी मोर्चाको कुरा गरौँ न, 15 लाख मान्छेको समर्थन बोकेर बसेको समाजवादी मोर्चा हिजो राजाको समर्थन, राजाको स्वागतमा निस्केको 20,000 मान्छेसँग किन तर्सिराखे? उसलाई आफ्नै जनमतसँग विश्वास छैन। अनि गणतन्त्रको पक्षमा 1 करोडभन्दा बढी मान्छे छन्। निर्वाचनकै डाटा एनालाइसिस गर्नुभयो भने 1 करोडभन्दा बढी मान्छेको समर्थन बोकेर बसेको गणतान्त्रिक व्यवस्थाको ठुलो दलहरू 20,000 मान्छेसँग तर्सिने किन? त्यो पनि एक दिन तर्सिया हो र भने आज कति गते भयो तपाईँको? 7 गते होइन, 12-15 दिन हुन आँट्यो, झन्डै झन्डै आधा महिना बितिसक्यो, तर्सेका तर्से छन्।
हजुर,
राजाको बाहेक मुखमा कुरै छैन। राजालाई गाली गर्नु बाहेक 15 दिनमा यो गणतान्त्रिक व्यवस्थाका दलहरूले, नेताहरूले कुनै विषय नै पाएनन्। किन यत्रो तर्सिरा, किन यत्रो तर्सिराखे?
नेताहरूलाई सूचना होला नि त।
15-15 दिनसम्म तर्सिनु
नेताहरूले आरोप लगाइरहेका छन्, कसैले चलायो ज्ञानेन्द्रलाई, कसैले अराएर चाहिँ यस्तो किसिमको अभिव्यक्ति आयो, देशी विदेशी शक्तिका कुराहरू होलान्।
पख्नुहोस्। अनि देशी विदेशी शक्तिले सडकमा त 20,000 मात्र उतार्दो रहेछ त, अनि तपाईँ कहाँ त 1 करोड छ जनसङ्ख्या, जनमत, किन तर्सिरह? कुरो त त्यही हो नि।
तर्सेका छन् अहिले दलहरू।
अनि 15 दिन भने सानो समय हो, 15 दिन भनेको तपाईँको आधा महिना हो। आधा महिनासम्म गणतान्त्रिक दलका नेताहरूको मुखमा राजा ज्ञानेन्द्र बाहेक नामै छैन, राजा ज्ञानेन्द्रलाई गाली गर्नु बाहेक कामै छैन। 15 दिनको समय सानो समय हो। 15 दिनमा तपाईँको प्रधानमन्त्रीले उपलब्धिमूलक काम के गर्नुभयो त? 15 दिनमा तपाईँको प्रधानमन्त्रीले सुनाउनु भयो गणतान्त्रिक व्यवस्थाको, एकैछिन पख्नु न यार, पख्नु, पुरा काम पुरा मेरो कुरा पुरा हुँदैन।
उहाँले आज भन्नुभयो त सदनमा
15 दिनभित्रमा केपी शर्मा ओलीले गणतान्त्रिक व्यवस्थाभित्र आर्थिक समुन्नतिको कुरा, शिक्षामा सुधारको कुरा, स्वास्थ्यमा सुधारको कुरा, रोजगारमा सुधारको कुरा, उद्योगमा सुधारको कुरा सुनाउनु भयो, सुनाउनु भएको छ। उनको दलका नेता सांसदले सुनाएका छन्, प्रचण्डजीले सुनाउनु भएको छ, प्रचण्डजीको दलका नेता सांसदले सुनाएका छन्, काङ्ग्रेसका नेता सांसदहरूले सुनाएका छन्। 15 दिनभित्र तपाईँले यी सबैका अभिव्यक्ति, बोली व्यवहार सुन्नुहोस् त, काहीँनिर पनि यो 15 दिनभित्र उनीहरूले गणतन्त्रका राम्रा राम्रा पक्ष, गणतन्त्रमा आएका उपलब्धिहरूको बारेमा चुइक्क बोल्न सकेका छैनन्। 15 दिनको उनीहरूको बिजनेस भनेको के भन्दा 25 गतेको राजा ज्ञानेन्द्रको स्वागत कार्यक्रमलाई गाली गर्ने, राजालाई गाली गर्ने, चुनौती दिने, खबरदार भन्ने, जेल हालिदिन्छु भन्ने, यो गर्छु भन्ने, त्यो गर्छु, 15 दिनसम्म बोलिराख्नुभन्दा लगेर थुन्देऊ न यार। खै त के अरे 25 गते राजाले गाडीमा उभिएर हात हल्लाएको विषयमा 15 दिन तपाईँहरू गाली गरेर बस्नुहुन्छ, खबरदार खबरदार भन्नुहुन्छ। राजा उता चाहिँ फेरि गोर्खामा चाहिँ गोरखकाली पूजा गर्न जानुभएको छ, मनोकामना पूजा गर्न गइराख्नु भएको छ, समात्ने कहिले भने, समात्ने कहिले?
मनोकामना पूजा गर्दै हुनुहुन्छ,
अब उताबाट आएपछि फेरि अर्को 15 दिन गाली गरेर बस्ने।
अब फेरि आउँदैछ त
15 दिन गाली गरे बस सांसद हुनुको भत्ता पचायो।
मनोकामना गोरखकाली मुभमेन्टको उद्देश्य के हो त?
अब भने नि त्यसपछि 15 दिन गोरखकालीमा र मनोकामना पूजा गरेपछि फेरि गणतान्त्रिक दलहरूले अर्को 15 दिन राजालाई गाली गर्ने खुराक पाउँछन्। यसरी नै यिनीहरूको गणतान्त्रिक व्यवस्था, यिनीहरूको गणतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष यही हो। गोरखकालीमा किन पूजा गर्न गए, मनोकामनामा किन पूजा गर्न गए? किनभने दुईटै देवस्थल शाह वंशसँग जोडिएको छ। शाह वंशलाई आशीर्वाद दिने देवी देवता हुन्, त त्यहाँ त जानै पर्यो। लसर्गामा गए जानै पर्यो, पशुपतिनाथ दर्शन गर्नै पर्छ। त यी देवी देवताहरूका थानहरूमा, स्थलहरूमा राजा जानु त स्वाभाविक कुरा, किन भन्दा यही देवताहरूको आशीर्वादले यो शाह वंश यहाँसम्म आएको हो।
राजा ज्ञानेन्द्रको मनोकामना माईले पुरा गर्ला त राजसंस्था श्रीपेच गद्दी सम्हाल्ने?
त्यो समयले निर्धारण गर्छ, समयले देखाउँदै जान्छ। जुन प्रकारको प्रचण्डजीको छटपटी छ, अझ प्रचण्डजीभन्दा बढी बाबुरामजीको छटपटी छ। बाबुरामजी बौलाउन मात्रै बाँकी हो जस्तो लाग्छ कहिलेकाहीँ उहाँको अभिव्यक्ति सुन्दा।
यो सबै छटपटीको कारण के हो के? राजाले गरे के हो र भने
होइन, काङ्ग्रेस र एमालेका नेताहरू पनि छटपटी तपाईँकै भाषा भन्ने हो भने अभिव्यक्तिहरू आइरहेका छन् त।
पख्नुहोस् न, राजाले गरेको के हो? यसलाई तपाईँले पंक्तिबद्ध गर्नुहोस्। 1 नम्बरमा सबसे बढी छटपटाउने बाबुराम भट्टराई, 2 नम्बरमा प्रचण्ड, 3 नम्बरमा एमालेका नेताहरू, 4 नम्बरमा राष्ट्रिय दलमध्ये अलिक कम छटपटी काङ्ग्रेसमा देखिएको छ है।
काङ्ग्रेसभित्र बलियो मत भएको कारण हो राजाको पक्षमा, पछिल्लो समय त्यो देखियो नि।
कङ्ग्रेसभित्र होइन, कङ्ग्रेसभित्र एउटा सुझबुझपूर्ण धारणा के छ भने संवैधानिक रूपले राज संस्था रहँदाखेरि प्रजातन्त्रलाई कुनै खतरा हुँदैन, त्यो शर्तमा राजा आए पनि हामीलाई फरक पर्दैन भन्ने सुझबुझ छ। त्यो सुझबुझ किन भन्दा किनभने कङ्ग्रेसभित्र हिन्दू राष्ट्रको पक्षधरको मत धेरै बलियो छ।
त्यो भन्नुभयो। आज भर्खरै मात्रै लीला सङ्ग्रौला नेतृत्व जुन 77 जिल्लामा सबै सातैवटा प्रदेशमा चाहिँ जुन सुझाव सङ्कलन गरिएको थियो, त्यो आज देउबालाई त्यो प्रतिवेदन बुझाइएको छ।
एकैछिन त्यो होइन,
सबैले चाहिँ हिन्दू राष्ट्रको चाहना गरेको भनेर।
अनि सुन, मैले त्यही भनेको थिएँ, काङ्ग्रेसभित्र हिन्दू राष्ट्र पक्षधरको सङ्ख्या राम्रो छ, बलियो सङ्ख्या छ, तर त्यसलाई के छ, धर्मनिरपेक्षतावादी शासन त्यहाँको चाहिँ संस्थापन पक्षले थिचेर राखेको अवस्था छ, विस्फोट हुन नसके मात्र। हिन्दू राष्ट्र भनेको कोरा हिन्दू राष्ट्र होइन क्या। तपाईँको हिन्दू धर्मले, जसको हामी मूल स्रोत वेदलाई मान्छौँ, पुराणका कथाहरू जो हामी श्रवण गर्छौँ, रामायण महाभारतमा जो हामी विश्वास गर्छौँ, त यी शास्त्रहरूमा जुन राजधर्मको कुरो गरेको छ त्यहाँनिर राजा छ कि राजा राष्ट्रपति छैन हेर्नुहोस्। र राजा भन्ने प्राणी केवल राजनीतिक प्राणी होइन, त्यो धार्मिक प्राणी पनि हो। किन भन्दा उसको नियुक्ति प्रक्रिया नै विशुद्ध धार्मिक पद्धतिबाट हुन्छ। राजा कहिले पनि राजनीतिक विधिबाट नियुक्त हुँदैन, विशुद्ध धार्मिक विधिबाट नियुक्त हुन्छ। राजाको नियुक्तिका लागि वेदका मन्त्रहरूको उच्चारण गरिन्छ। राजाको नियुक्ति प्रक्रियामा समस्त देवी देवतालाई साक्षी राखिन्छ, समस्त दिशाहरूलाई साक्षी राखिन्छ, जनतालाई साक्षी राखिन्छ। वेदका मन्त्र त्यहाँनिर साक्षी भएर बसेका हुन्छन्, अग्नि साक्षी बसेको हुन्छ, प्रकृति साक्षी बसेको हुन्छ, परमात्मा साक्षी बसेको हुन्छ र उसलाई वचन दिइएको हुन्छ, उसलाई वचन लिएको हुन्छ राजाबाट, तिमी राष्ट्रको रक्षा गर्नेछौ, जनताको रक्षा गर्नेछौ, धर्मको रक्षा गर्नेछौ भनेर उसले त्यो वचन दिएको हुन्छ। अब राष्ट्रपति प्रणालीमा यो विधि तपाईँले कहाँ पाउनुहुन्छ? कहीँ पाउनुहुन्छ तपाईँले? अनि जुन विधिमा राष्ट्र प्रमुख निर्वाचित हुँदाखेरि देवी देवता साक्षी बसेको छैन, त्यो विधिको व्यक्तिलाई लगेर तपाईँ देवताको अगाडि उभ्याइदिएर देवताप्रतिको तपाईँको अनुष्ठान पूर्ण हुन्छ? पूर्ण हुँदैन नि। अहिले समस्या के भयो यो देशमा? संस्कृतिको अभिभावक छैन, धर्मको अभिभावक छैन यो देशमा। अनि तपाईँले के गर्दै हुनुहुन्छ? काम चलाउ गर्नलाई राष्ट्रपति लगेर ठिङ्ग उभ्याइदिइराख्नु भएको छ। अनि दैवी प्रक्रियाबाट, देवताको प्रक्रियाबाट, धर्मको प्रक्रियाबाट, शास्त्रको प्रक्रियाबाट राजाको अभिषेक गराउने गरेको छ। अनि त्यो देवता कहाँ फेरि तपाईँले लगेर राष्ट्रपति उभ्याइदिइराखेको छ। अनि त्यो संस्कृति कहाँ लगेर तपाईँले राष्ट्रपति उभ्याइदिइराखेको छ। यहाँ भयो समस्या के भने राजालाई समस्त रूपले 100% राजनीतिक पात्रको रूपमा, राजनीतिक प्राणीको रूपमा लगेर जनताको अगाडि चिनाइयो, त्यसरी विश्लेषण गरियो, परिभाषा गरियो, त्यो एङ्गलबाट मात्रै राज संस्थालाई हेरियो। अनि संस्कृतिको पाटो, धर्मको पाटो जुन थियो, देवी देवताको कुरा, देवकार्यको कुरा छन्, पितृकार्यका कुराहरू छन्, त्यो पाटोलाई पूर्ण रूपले ढाकछोप गरिदियो। र अहिले काङ्ग्रेस एमालेमा भएका साथीहरू कोरा हिन्दू राष्ट्रको कुरा गर्छन्। तपाईँको शास्त्रले कोरा हिन्दू राष्ट्र कहाँ चिनेको छ? कि म वेद मान्दिनँ भन्नुहोस्, पुराण मान्दिनँ भन्नुहोस्, रामायण जलाउँछु, महाभारत जलाउँछु, मलाई कम्युनिस्ट मेनिफेस्टो भए पुग्छ, म गीता पढ्दिनँ भन्नुहोस्, म कुल मान्दिनँ, पितृ मान्दिनँ, मेरो कुल भने पनि पितृ भने पनि देवता भने पनि मार्क्स हो, लेनिन हो, माओ हो, म उसैलाई पुजेर बस्छु भन्नुहोस्। तपाईँ आफ्नो कुल देवताको ठाउँमा मार्क्सलाई राख्न सक्नुहुन्छ? जतिसुकै खुङ्खार कम्युनिस्ट होस् न, कुल देवताको ठाउँमा मार्क्सको पूजा गर्न सक्छ? आफ्ना पितृहरूको ठाउँमा कम्युनिस्ट आन्दोलनमा मरेका मान्छेहरूलाई चाहिँ पिण्डदान गर्न सक्छ उसले? सक्दैन नि। हो त्यस्तै हो क्या यो राजाको विषय। ठ्याक्कै त्यो हेर्नुहोस्, राजनीतिक रूपमा उसँग तपाईँ रिसाउन पाउनुहुन्छ, तर धार्मिक सांस्कृतिक पक्षमा उसैलाई तपाईँको शास्त्रले अभिभावक मानेको कुरा फेरि बिर्सिनु भएन।
तर हिन्दू गणतन्त्रको बहस पनि चल्न थाल्यो नेपाल।
यो गलत बहस हो, गलत बहस, यो एकदम खतरनाक बहस हो। यसले सिद्ध्याउँछ, यसले तपाईँको धर्म सिद्ध्याउँछ, यसले तपाईँको संस्कृति सिद्ध्याउँछ। हिन्दू गणतन्त्र भने के? रामचन्द्र पौडेलकै अन्डरमा हिन्दू राष्ट्र होइन? रामचन्द्र पौडेलले के जोगाउनुहुन्छ त्यसपछि? ल भन्नुहोस् त,
रामचन्द्र पौडेलको ठाउँमा भोलि
के जोगाउनुहोस्? अर्को भोलि तपाईँको चाहिँ हिन्दू गणतान्त्रिक राष्ट्रमा क्रिस्चियन राष्ट्रपति आएर उसले तपाईँको धर्मको ठेक्का किन लिन्छ? किन उसले तपाईँको धर्मको ठेक्का लिन्छ? ऊ त आफ्नो धर्मप्रति झुकाव राख्छ नि। भोलि मुसलमान आउला राष्ट्रपति तपाईँको हिन्दू गणतन्त्रमा, किन तपाईँको पशुपतिमा गएर दर्शन गर्छ? किन ऊ भोटो जात्रा देखाउन जान्छ? ऊ त आफ्नो हज गर्न जान्छ नि, ऊ उमरा गर्न जान्छ नि, ऊ रमाजानमा व्रत बस्छ नि। हो, त्यो कारणले गर्दा हिन्दू गणतन्त्र नेपाल जस्तो भूगोलको लागि चाहिँ यो एटम बम हेर्नुहोस्, यसले ल्याउने क्षति हामीले थेग्न सक्दैनौँ।
अब यो बिचमा हिन्दू राष्ट्र कि हिन्दू गणतन्त्र भन्ने बहस छ।
यो बहसै गलत बहस हो क्या। पहिलो कुरा के हो भने भारत किन गणतन्त्रमा गयो? किन भन्दा त्यहाँ 550वटा भन्दा बढी राज्य थिए होइन, अङ्ग्रेजहरूले शासन गरेका थिए।
हो।
अङ्ग्रेजहरूले छोडेर जाँदा केही युनाइटेड थिए। अङ्ग्रेजहरूले छोडेर गइसकेपछि जुन सरकार थियो त्यहाँभित्र सरदार वल्लभभाइ पटेलको नेतृत्वमा केही अरू राज्य राजा रजौटाहरू युनाइटेड भए। अब त्यहाँ एउटा कसैलाई राजा मान्ने अवस्थै थिएन त गर्थे के त उनीहरू? राजस्थानकोलाई राजा मान्यो भने बम्बेको महाराष्ट्रको रिसाउला, महाराष्ट्रलाई मान्यो भने अर्को असमको रिसाउला।
अनि यहाँ पनि त्यही भन्छन् त, राजै राख्ने भए हर्क साम्पाङले भन्दैनन् किराँती राजा राखौँ, मै सन्तान हो, मलाई राख।
यहाँ के उनीसँग प्रमाण के छ उनी चाहिँ नि किराँत वंशको राजवंशका हुन् भन्ने कुरो? उनको बोलीमा झल्किन्छ कि व्यवहारमा झल्किन्छ कि कहाँ झल्किन्छ? र किराँतकाल कहिले थियो नेपालमा?
राजा मान्नेहरू पनि
अनि किराँतकाल कहिले थियो नेपालमा? अहिले थियो
किराँत वंशको शासन थिएन नेपाल
त? कहिले थियो त? लिच्छवीभन्दा अगाडि होइन?
हो।
त्यसपछि लिच्छवी आए, लिच्छवीलाई फालेर मल्ल आए, मल्ललाई फालेर शाह आए। त वर्तमान भूगोलको नक्सा किराँत राजाले कोरेको होइन नि त। वर्तमान भूगोलको नक्सा शाहहरूले कोरेका हुन्। यो कुरा बुझ्नुपर्छ, किनभने किराँत वंशले एउटा टेरिटोरीमा राज्य गरेको थियो। त्रिशुलीदेखि लिएर पूर्वमा ब्रह्मपुत्रसम्म, दक्षिणमा गङ्गा नदीसम्मको टेरिटोरीमा किराँतहरूले शासन गरेका हुन्। तर किराँतहरूको शासन टिकेन, लिच्छवीहरूले कब्जा गरे। लिच्छवी आइसके पछाडि फेरि लिच्छवीले के गर्यो भन्दा त्रिशुलीदेखि लिएर कोशीसम्मको टेरिटोरीमा शासन गरे होइन। अनि त्रिशुलीदेखि उता फेरि खस राजाहरू थिए। त नेपालको इतिहासमा केवल किराँत मात्रै थिए, लिच्छवी मात्रै थिए, मल्ल मात्रै थिए। काठमाडौँको इतिहास हेरेर हुन्छ, राजा त अनगिन्ती थिए नि यहाँ। हाम्रो पश्चिममा खस राजाहरू छन्, शाह राजा छ, पाल राजा छ, चन्द राजा छ। अझ उत्तराखण्डतिर जानुभयो भने त्यहाँ छुट्टै राजवंशहरू थिए। तर मुस्ताङ पारीको राजा आफै छ।
मुस्ताङ पारीको राजा अहिले पनि छन् होइन।
तर यी सबै राजवंशहरूलाई जितेर यी सबै राजवंशको महाराजा बनेको त पृथ्वीनारायण शाह हो नि त, शाह वंश हो नि त। त्यो कारणले न तपाईँको चाहिँ अहिलेको नेपालको नक्सा तयार भयो त। के शाह वंशलाई हामीले यो राजवंश भएकै कारणले मानौँ भने होइन नि त। वर्तमान भूगोल निर्माणमा यो वंशको योगदान हुनाले यसलाई मानौँ भने हो।
ठिक छ, अब राजा मान्ने नमान्ने विषयमा तर्क वितर्क छन्। हिन्दू गणतन्त्र, हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य भन्नुहुन्छ तपाईँहरू होइन।
होइन। हिन्दू सुन्नुहोस्, हिन्दू गणतन्त्र
अब राजा मान्नेकै विषयमा पनि हामी वीरेन्द्रलाई मान्थ्यौँ,
भन्नेहरूलाई म तपाईँको यो तिनलाई पनि भने सबैलाई अरे सर छोड्नुहोस्।
अनि काङ्ग्रेस एमालेकै नेताहरू वीरेन्द्रलाई मान्छौँ हामी, तर ज्ञानेन्द्रलाई मान्दैनौँ भन्छन् के।
अब वीरेन्द्र मरिसके ल्याउनुहुन्छ कहाँबाट तपाईँ? वाहियात कुरा गरेर हुन्छ यार, भन्नुहोस् न, यस्ता कुतर्क गरेर हुन्छ। र जतिजनाले हिन्दू गणतन्त्र भन्छन् नि ती सबैलाई मेरो खुला चुनौती हो, तिम्रो शास्त्र बोकेर आऊ हिन्दूहरूलाई है। फेरि मुसलमानको लागि त साउदीमा राजा छ, भुटान के अरे हिन्दू बुद्धिस्टको लागि त भुटानमा र थाइल्यान्डमा राजा छ, क्रिस्चियनका लागि बेलायतमा राजा छ, हिन्दूका लागि त राजा छैन नि त। हो तिनलाई मेरो भनाइ के हो भने जो हिन्दू गणतन्त्रको वकालत गर्ने हिन्दूहरू छौ, तिम्रो शास्त्र बोकेर म कहाँ आऊ र तिम्रो शास्त्रमा मलाई राष्ट्रपति देखाऊ, होइन भने कि म मेरो शास्त्र च्यात्छु भन, होइन भने राष्ट्रपति प्रणाली मेरो धर्मले चिन्दैन भन। राजाबाट केही धार्मिक अनुष्ठानहरू गराउनु पर्ने हुन्छ। हेर्नुहोस्, हरेक धर्ममा छ त्यो, हाम्रोमा मात्र होइन, हरेक धर्ममा। त्यही कारण मैले भन्दैछु बुद्धिस्ट धर्म अनुसार राजाले गर्नुपर्ने अनुष्ठानहरू भुटानको राजाले गर्दैछ, थाइल्यान्डको राजाले गर्दैछ। हिन्दू धर्म अनुसार गर्नुपर्ने अनुष्ठानहरू कुन हिन्दू राजाले गरिदिँदैछ त? छ त कहीँनिर? मुसलमान धर्मभित्र राज संस्थाले गर्नुपर्ने जति पनि मुस्लिम धर्म अन्तर्गतका अनुष्ठानहरू छन् त्यो त साउदीको राजाले गर्दैछ, अर्को कुनै देशको मुस्लिम राजाले गरिरहेको छ त? हिन्दूको लागि कुन राजाले धार्मिक अनुष्ठान गरिदिँदैछ? क्रिस्चियनको कुरा त्यही हो। क्रिस्चियन धर्मभित्र राजाको भूमिका निर्वाह गर्नुपर्ने, राजाले क्रिस्चियनिटीको लागि दिनुपर्ने योगदान र क्रिस्चियनभित्रको धार्मिक अनुष्ठानमा पुर्याउनु पर्ने भूमिका बेलायतको राजाले गरिरहेछ, अर्को कुनै क्रिस्चियन देशको राजाले गरिरहेछ। त तपाईँको हिन्दू धर्म मात्रै संसारमा एउटा यस्तो धर्म हो जसको राजवंशले गर्नुपर्ने धार्मिक अनुष्ठान गरिदिनलाई तपाईँका व्यक्ति छैन, संस्था छैन। अनि तपाईँका कम्युनिस्ट नेताहरू कुतर्क गर्दै हिँडिरहेछन्, तपाईँका काङ्ग्रेस नेता कुतर्क गर्दै हिँडिरहेछन्। त्यही भएर मेरो चुनौती हो, या त म वेद मान्दिनँ, गीता मान्दिनँ, मलाई कम्युनिस्ट मेनिफेस्टो भए पुग्छ भन्नु पर्यो। मेरो कुल मान्दिनँ, मेरो कुल देउता भनेकै मार्क्स हो भन्नु पर्यो, मार्क्सको चाहिँ मार्क्सलाई पुज्नु पर्यो कुल देउताको ठाउँमा। मेरा पितृगण म चिन्दिनँ, मेरो पितृगण भनेकै कम्युनिस्ट आन्दोलनमा मरेका करोडौँ करोड मान्छे हुन् भन्नु पर्यो। अनि कुल देउता चाहिँ मार्क्सलाई बनाउन नसक्ने, पितृगण चाहिँ कम्युनिस्ट आन्दोलनमा मरेका मान्छेहरूलाई बनाउन नसक्ने, अनि राजा मार्फत गराउनु पर्ने धार्मिक अनुष्ठानको विषयमा चाहिँ कुतर्क गर्दै हिँड्ने कि तिनका परिवारले जिम्मा लिन पर्यो, म गराउँछु अनुष्ठान भन्न पर्यो। होइन भने यो विषयमा कुतर्क नगरौँ। राजासँग राजनीतिक द्वेष हुन सक्छ, राजनीतिक मतभेद हुन सक्छ, त्यसलाई राजनीतिक तौरले बाँध्न सकिन्छ, तर राजा मार्फत गराउनु पर्ने धार्मिक अनुष्ठानमा तपाईँ राष्ट्रपति राखेर प्रधानमन्त्री राखेर चाहिँ त्यो हुँदै हुँदैन त्यो।
अब यति बेला जुन किसिमले राजसंस्थाको बहस चर्किँदै गर्दाखेरि चाहिँ काङ्ग्रेसभित्रै शेखर कोइरालाको अघि पनि मैले जोडेँ, हामी अर्कैतिर लाग्यौँ होइन। शेखर कोइराला अब राजसंस्था पक्षधर, शेखर कोइराला प्रधानमन्त्रीसम्म बन्नेको चर्चा चल्न थाल्यो नि, गाई गुई चल्न थाल्यो नि।
होइन, शेखर कोइराला प्रधानमन्त्री बन्ने, आर्जु राणा प्रधानमन्त्री बन्ने, त्यो शर्तमा मात्रै राज संस्थालाई स्वीकार्ने भन्ने कुरा गलत कुरा हुन्। बुझ्नुपर्ने कुरा के हो भने जुन प्रणाली गणतन्त्रवादीले ल्याए, यो प्रणालीले यिनीहरू आफैलाई डस्छ। हेर्नुहोस्, यो प्रणाली यिनीहरू आफैका लागि कालकुट बिख हो। किन हो, म तपाईँलाई उदाहरण दिन्छु। केपी शर्मा ओली अहिलेसम्म न शासन सत्ता अरूलाई हस्तान्तरण गर्न चाहनुहुन्छ, न पार्टीभित्रको अध्यक्ष पद अरूलाई हस्तान्तरण गर्न चाहनुहुन्छ। किन? किनभने उहाँलाई प्रष्टै थाहा छ, जुन दिन म शक्तिबाट बाहिरिए, शक्तिको नियन्त्रण मेरो हातबाट फुत्कियो, त्यो दिन म नेकपा एमालेबाटै कुनामा फालिन्छु। आज मेरो भजन गाउनेहरू नै भोलि मेरो नाम सुन्न मन पराउने छैनन्। आज जो केपी बा केपी बा भन्दैहरू छन्, भोलि भोलि मलाई आमा गाली गर्ला तर मलाई दर्शन भेट गर्न आउनेवाला छैन भन्ने थाहा छ उहाँलाई। त्यो कारणले मर्ने बेलासम्म पनि, अन्तिम साससम्म पनि पावर होल्ड गरेर बस्ने, किन भन्दा भजन गाउनेहरू रहिराख्छन्, चाकडी बजाउनेहरू रहिराख्छन्, पूजा गर्नेहरू रहिराख्छन्। यदि यो फुत्क्यो भने गुमनाम भएर एउटा चाहिँ कुनामा थन्केर मर्नुपर्छ भन्ने डर उहाँलाई छ क्या। त्यही डर प्रचण्डलाई हेर्नुहोस्, यो यति खतरनाक व्यवस्था आफैले निर्माण गरेका छन् कि प्रचण्डलाई पनि थाहा छ आज प्रचण्डको नाममा जय जयकार गर्नेहरू प्रचण्ड ताकतमा रहन्जेल मात्रै जय जयकार गर्ने हो। प्रचण्ड ताकतमा नरहेको दिन, प्रचण्ड तपाईँ हामी जस्तो आम मान्छे भएको दिन आज प्रचण्डको जय जयकार गर्नेले नै भोलि चिन्ने छैन। आज प्रचण्डको खुट्टा ढोग्नेले नै भोलि प्रचण्ड शक्तिबाट बाहिरिएर आम मान्छे बनेर सडकमा हिँडिरहेको दिन अनुहारमा पनि हेर्ने छैन, चिन्दा पनि चिन्ने छैन भन्ने कुरो प्रचण्डलाई थाहा छ। त्यो कारणले गर्दा जसरी हुन्छ पावर होल्ड गरेर बस्नु पर्यो, जसरी हुन्छ पावर होल्ड गरेर बस्नु पर्यो। अब पावर होल्ड गर्ने चक्करमा के गर्ने त? भ्रष्टलाई पनि संरक्षण, दलाललाई पनि संरक्षण, कमिसनखोरलाई पनि संरक्षण, माफियालाई पनि संरक्षण, अपराधीलाई पनि संरक्षण, बलात्कारीलाई पनि संरक्षण, चोरलाई पनि संरक्षण, डाकालाई पनि संरक्षण, सबलाई संरक्षण। अनि त्यो संरक्षण गर्दा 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 अवस्था के भयो? गणतान्त्रिक व्यवस्था आफै गर्ल्याम गुर्लुम ढर्ने अवस्था आयो हो। यो कारण मैले भन्दैछु, यहाँ राजा आएपछि प्रधानमन्त्री बन्ने लोभ भन्दा पनि जुन संरचना तपाईँले गणतन्त्रको नाममा निर्माण गर्नुभयो, यो संरचना तपाईँ आफ्नै लागि घातक भइसक्यो। पूर्व विशिष्टहरूलाई सुविधा दिने कुरो जुन आयो नि, यो अरूको माया लागेर होइन कि आफ्नै शरीरको माया लागेर। भोलि साँच्चीकै म शक्तिबाट फालिएँ भने कसले हेर्ने त मलाई? कमसेकम यो विधि निर्माण गरेर गएँ भने अलिअलि भए पनि मैले त सुविधा पाउँछु भन्ने त्यो एउटा लोभले गर्दा पूर्व विशिष्टलाई यो खालको सुविधा दिने, बाँचुन्जेल सुविधा दिने भन्ने नीति लिएका यिनले, अरूको माया लागेर आफ्नो माया लागेर। त्यो कारण सम्भवतः कोइराला परिवारले यो कुरो बुझेको छ अथवा बुझ्नुपर्छ कि गणतन्त्र भनेको गणतान्त्रिक नेताकै लागि डेन्जर व्यवस्था हो, यसलाई फाल्नै पर्छ, यसलाई परिवर्तन गर्नै पर्छ। र अर्को कुरा हेर्नुहोस्,
शङ्कर भण्डारीले त टेलिभिजन अन्तर्वार्ताको क्रममा भने जनताले चाहेको हो भने राजा आउँदा फरक पर्दैन।
शङ्कर भण्डारीजीले मात्रै होइन कि त्यहाँभित्रका हिन्दू राष्ट्र पक्षधर तमाम मान्छेले बोल्न पर्छ। हिन्दू गणतन्त्र हुनै सक्दैन, यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, तपाईँको शास्त्रले नचिनेको व्यवस्था तपाईँले चिन्न थाल्नुभयो भने त्यो प्रत्युत्पादक भइदिन्छ। त्यही कारण मैले भन्दैछु, आज त तपाईँ रामचन्द्र पौडेल देखाउनु होला, पौडेल थर देखाउनु होला, भोलि त्यहाँनिर क्रिस्चियन राष्ट्र प्रमुख आयो, राष्ट्रपति आयो भने तपाईँ के गर्नु होला, मुस्लिम राष्ट्रपति आयो भने तपाईँ के गर्नु होला? उसले त तपाईँको संस्कृति थाम्दिँदैन, ऊ त आफ्नै धर्म धार्मिक समुदायको आफ्नै आफूले चाहिँ अगालेको धर्म को अनुष्ठानमा खुम्चिएर बस्दैला। त्यो बेला तपाईँले के गर्नु होला? किनभने तपाईँको देशको राष्ट्र प्रमुखको परिचय भनेको केवल राजनीतिक मात्रै होइन कि यो विषयलाई विशेष रूपले बुझ्नु पर्यो। त्यो कारण मैले कङ्ग्रेसभित्रका हिन्दू राष्ट्र पक्ष जो लाखौँ मान्छे छन् तिनलाई मेरो बारम्बार आग्रह हो, यो कुरा बुझ्नुहोस्। एमाले भित्रका हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छेले पनि यो कुरा बुझ्नुहोस्। राजासँग राजनीतिक द्वेष हुनसक्छ, तर सांस्कृतिक पक्षमा राजाको विकल्प खोज्यौँ भने त्यो हामीलाई भयङ्कर खतरनाक भइदिन सक्छ। त्यसको परिणाम भोलि हामी थेग्न नसकौँला। अर्को कुरो के हो भने गणतान्त्रिक व्यवस्थाले भारतलाई जुन प्रकारको राष्ट्रिय सुरक्षा महसुस गराइरहेको छ, जसरी नेपालको गणतन्त्रले हामीलाई सुरक्षा अप्ठ्यारो मात्र सिर्जना गर्ने भयो भन्ने उनीहरूको बुझाइ बन्दै गइरहेको छ, त्यसलाई हाम्रा आन्तरिक क्रियाकलापले झन् मलजल गरिदिरहेको छ कि हाम्रो यहाँको राजनीतिक शैली
अब जस्तो यसमै एउटा प्रश्न राखेँ मैले तपाईँलाई, अब त राजसंस्थाको बहस यतिखेर नेपालमा चर्किरहेको छ।
हो
राजसंस्थाको बहस चर्किँदै गर्दाखेरि सबैको ध्यान भारततर्फ पनि छ। यही बेलामा परराष्ट्र मन्त्री आरजु देउवाको भारत भ्रमण यो लामो अवधि रहनु यो स्वाभाविक मान्न सकिन्छ?
सम्भवतः केही कुरा सिकाउँदैछन्, केही कुरा सिक्दै हुनुहुन्छ, त्यो कारणले समय लाग्दैछ। तर बुझ्नुपर्ने कुरा के छ भने भारतले पनि बुझ्नुपर्ने र हामीले पनि बुझ्नुपर्ने कुरा के भने गणतन्त्रले नेपाल मात्रै अस्तव्यस्त भएन कि नेपाललाई प्लेटफर्म बनाएर दक्षिणलाई पनि असुरक्षित राख्ने क्रियाकलाप हुन थाले। हामी पो जनताको छोरो राष्ट्रपति, जनताको छोरो प्रधानमन्त्री, जनताको छोरो राष्ट्र प्रमुख बन्ने व्यवस्था भनेर जनतालाई उल्लु बनाउन सक्छौँ। त उनीहरू त आफ्नो देशलाई खतरामा पारी पारी तपाईँ कहाँ चाहिँ जनताको छोरो राष्ट्र प्रमुख बन्ने व्यवस्था जिन्दाबाद भनेर त बस्दिँदैन। त्यो कारण अहिले हामीलाई एउटा मौका के हो भने राज संस्थालाई
नेताहरूले गरिरहेको ब्रेन वास चाहिँ जनताले बुझ्नु पर्यो होइन त?
जनताले त्यो बुझ्नु पर्यो। अर्को कुरा के हो भने अहिले हामीले राज संस्था पुनर्स्थापित गऱ्यौँ भने राजनीतिक दल पनि सुरक्षित भए, देश पनि सुरक्षित भयो र प्रणालीलाई सुधारेर लिएर जाने हामी कहाँ अवसर पनि हामीले प्राप्त गर्छौँ। भोलि परिस्थिति बिग्रिँदै गयो, बिग्रिँदै गयो, बिग्रिँदै गयो भने शक्ति राष्ट्रहरूले हाम्रो मुख हेरेर हामीलाई माया गरेर बस्नेवाला छैनन्। त्यो बेलामा हाम्रो नाम नक्सा नै मेटिन सक्ने अवस्था निर्माण हुन सक्छ। त्यही भएर गणतन्त्रको नाममा भाँडभैलो मचाउँदै जाने कि राष्ट्र जोगाउने विषय पनि सोच्ने। राजनीतिक दलको कार्यकर्ता अहिले राष्ट्रिय झन्डा बोक्न मान्दैन। कहाँ पुगिसक्यौँ हामी त्यो हेरौँ। हामी नेपाली काङ्ग्रेसको झन्डा बोकिरा नेपाली काङ्ग्रेसको कार्यकर्ताले देशको झन्डा बोक्न मान्दैन। एमालेको सूर्य झन्डा बोकिराखेको, माओवादीको हँसिया हथौडा बोकिराखेकोले राष्ट्रिय झन्डा बोक्न मान्दैन। कस्तो परिस्थिति सिर्जना गरिसक्यो, कस्तो ब्रेन वास गरिसक्यो। अनि गणतन्त्र सुन्दर व्यवस्था प्रचण्डलाई हेरेर भन्ने होइन के, प्रचण्डको पार्टीमा आबद्ध भएको सबैभन्दा कमजोर व्यक्तिको चाहिँ आर्थिक अवस्थालाई हेरेर भन्ने हो यो व्यवस्था सुन्दर हो कि असुन्दर हो भनेर। शेरबहादुर देउवाको छोराको जीवनशैली हेरेर काङ्ग्रेसको एउटा आम कार्यकर्ताले गणतन्त्र सुन्दर भनेर हुन्छ, उसले आफ्नो छोराको चाहिँ भविष्य हेर्न पर्दैन, आफ्नो छोराको चाहिँ जिन्दगी हेर्न पर्दैन। हो, यी कुराहरू छन् हेर्नुहोस्। त्यो कारण अन्तर्राष्ट्रिय विषयवस्तुलाई पनि मूल्याङ्कन गर्न जरुरी छ र यो असफल भइसकेका कुरालाई पनि असफल भयो भनेर स्वीकार्न जरुरी छ र नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ, जहाँनिर कुनै द्वन्द्व नभइकन, कुनै बाह्य हस्तक्षेप नभइकन हामीले सहजै निकास निकाल्न सकौँ।
अब त्यो निकासको कुरा हामीखेर राजसंस्था पक्षधर र गणतन्त्र पक्षधर दुई भागमा मुलुक विभाजन भएको कुरा स्वीकार्य छ होइन त?
यो विभाजन कसले गरायो ल भन्नुहोस् त?
अब यो बिचमा चाहिँ नयाँ भनिएका शक्तिहरू जता पल्टिन्छन् त्यतै पल्लाभारी हुन्छ भनेर विश्लेषण हुँदैछ नि, त्यो त्यसो हो?
होइन, नयाँ भनिएका उहाँहरूले पनि एउटा कुरा के बुझ्नु पर्यो भने, जस्तो भन्छन् नि व्यवस्था ठिक हो, गतिलो नेता नपाएको भन्छ कि होइन, गतिलो नेता नपाएको भन्छ।
जस्तो बालेन रविहरूको नाम लिएर अवस्था
तपाईँ कहाँ अहिलेको सिनारियो हेर्दा गतिलो नेता आउने ठाउँ छ? जस्तो राजसपाकै मान्छेहरूले भनुन् न ल, तपाईँले त रविलाई त गतिलो नेता बनाएको हो नि, तर तपाईँको रविले यो व्यवस्था ठिक छ भनिराखेको यही व्यवस्थाले तपाईँको रविलाई त अगतिलो नेता बनाइदियो।
होइन? भोलि बालेन शाहको हालत पनि त्यही हुने हो। मेयर लडे चुनाव हार्ने कन्फर्म हो, लेखेर राख्नुहोस्। सङ्घीय निर्वाचनमा गयो भने संसदको ठुलै दल बनेछन् भने पनि रविको हुन्छ कि त्योभन्दा डरलाग्दो हालतमा पुर्याइदिन्छन्। किनभने यो त पुरै जरा गाडेर बसेको छ नि त। यस्तो तरिकाले जरा गाडेर बसेको छ कि जसरी रविलाई सिद्ध्याउनको लागि एक ठाउँमा गए त्यसरी नै भोलि बालेनलाई सिद्ध्याउनको लागि एक ठाउँमा गइदिन्छन्। अनि चाहे सबसे ठुलो दल बनोस् चाहे सबसे सानो दल बनोस्, उखाड्न सक्ने, बिगार्न सक्ने, भत्काउन सक्ने उनीहरू नै हुन्छन्। तपाईँको हातमा के पनि दिँदैनन्, डाडु पनि उनीहरूले नै समातेर बस्ने हो। किनभने कर्मचारी तन्त्रमा त्यही अनुसारको जरा गाडेको छ, समाजमा त्यही अनुसारले जरा गाडेको छ, व्यवसायमा उद्योगमा त्यही अनुसारले जरा गाडेको छ। त्यो एकैचोटि भत्काउन सक्नुहुन्न नि त। त्यही कारण सहमतिपूर्ण ढङ्गले गयो भने सुधार गर्ने ठाउँ रह्यो, होइन यही के भन्छन् धमिलो पानीमा यही हिलोमा चाहिँ हिलो छ्यापा छ्यापमै गएर म पनि हिलो छ्यापेर अनि हिलो सफा गर्छु भन्ने हो भने नयाँ भनिएकाहरूलाई चाहिँ रवि उदाहरण मात्रै हुन्, रवि नजिर मात्रै हुन् के
बालेन शाहको मौनतालाई लिएर नि प्रश्न उठेको छ होइन, अब राजावादी कित्तेमा उभिने कि गणतन्त्रवादी, अब समय आयो भन्न थाले नि।
होइन। कित्तामा उभिने कुरै होइन, देश जोगाउने सवाल हो क्या। गणतन्त्रवादीले पनि मूल्याङ्कन गर्न पर्यो त यार। म एकजना कसैको भिडियो हेर्दै थिएँ, प्रचण्डले भन्न पर्यो म फेरि मर्न तयार छु, अनि तिमी मर्दैन हुने के हो भने प्रचण्डकै कुर्ची बलियो हुने होइन, अनि प्रचण्डको कुर्ची बलियो भइदिएर हुने के, अर्को 10 लाखले देश छोड्ने होइन। अनि अर्को 10 लाख युवालाई देशबाट भगाउन तिमी प्रचण्डको आदेशमा गोली खाएर मर्ने, अनि तिमी गोली खाएर मरेपछि तिम्रो घर परिवारको जिम्मेवारी चाहिँ कसले लिन्छ त? हिजो माओवादीको सशस्त्र युद्धमा मान्छे मरेका होइनन्, घाइते भएका होइनन्। आज तिनको परिवारको हालत हेर, अनि जसको नाममा मरेका थिए उसको चाहिँ नि स्टाटस हेर। अहिले पनि त्यही भूत सवार छ कि आदेश देऊ मर्न तयार छु, तिमी मर्दैन हुने के हो भने तिम्रो घर परिवारको बिचल्ली हुने यार। अर्को 10 लाख मान्छे देश छोडेर जाने हो, अनि के का लागि मर्छु भनेर? मर्नु चाहिँ भ्रष्टाचारीलाई भुटेर मर्छु भनेर दुई चारजना भ्रष्टाचारी मारेर मर नि त, अनि पो मरेको मरण मरण जस्तो हुन्छ त।
ठिक छ, अब अन्तिममा छौँ हामी कुराकानीको। निकास के त?
सबभन्दा राम्रो निकास भनेको सबैले मिलेर देशलाई समस्याबाट बाहिर निकालौँ।
दलहरू त तयार छैन सम्झौता गर्न।
दलहरू तयार छैनन् भने जनता तयार हुनुपर्छ।
जनता तयारको कुराकानी गर्दाखेरि नेतृत्व कसले गर्ने? आन्दोलनका विभिन्न समिति बने, कुन समितिले चाहिँ आन्दोलन अगाडि बढाउन सक्ला त यतिखेर?
नेतृत्व यस्तो होइन, यस्तो छ, यस्तो
भरपर्दो नेतृत्व को त यतिखेर? दुर्गा प्रसाई कि राजेन्द्र लिङ्गदेन कि नवराज सुवेदी?
त्यो मैले अघि पनि भने, तपाईँ अनुहारहरूतिर जाँदै नजानुहोस्। मान्छे सडकमा निस्किने वातावरण निर्माण भएको छ, त्यो जहाँबाट पनि जसरी पनि विस्फोट भइदिन सक्छ। त्यो यही मान्छेले यही टाउकोले सडकमा निस्केपछि मात्रै निस्किनुपर्छ भनेर आन्दोलन सफल हुँदैन।
अथवा काङ्ग्रेस एमाले भित्रकै दोस्रो तहका नेता, हामीले अघि कुराकानी गऱ्यौँ, शेखर कोइराला काङ्ग्रेसबाट, एमालेबाट अर्को तब्का अथवा माओवादीबाट अर्को तब्का पनि आउने सम्भावना छ आन्दोलनमा?
एउटा सुन्नुहोस्, निकास चाहिएको छ कि छैन भन्ने कुरा। निकास चाहियो। हिजो अस्ति भर्खर सोभियो निर्वाचन सम्पन्न भयो।
हो
जति पनि कलेजहरूमा सोभियो निर्वाचन भएको छ नि, ती सबै सरकारी हुन्, एउटा पनि प्राइभेट होइन।
हो।
प्राइभेट कलेज हेर्नुहोस्, नेताले खोलेका छन्, पार्टीका कार्यकर्ताले खोलेका छन्। आफ्नो कलेजमा चाहिँ विद्यार्थीलाई राजनीति गर्न नदिने, अनि सरकारको लगानी भएको कलेजमा चाहिँ विद्यार्थीलाई राजनीति गराउने। किन भन्दा त्यहाँ उसको छोराछोरी, नाति, भाइ, बुहारी, भतिजा कोही पनि पढ्दैनन्। हेर्नुहोस्, यस्तो तरिकाले सुरक्षित गरेर ल्याएको छ नि उनीहरूले आफ्नो परिवारलाई। कुनै पनि नेताको छोरा छोरी, भाइ भतिजा, भान्जा भान्जी सरकारी कलेजमा पढ्दैन, तर सरकारी कलेजमा राजनीति हुन्छ, विद्यार्थी राजनीति। प्राइभेट कलेजमा जहाँ उनीहरूका छोराछोरीले पढ्छन् त्यहाँ विद्यार्थी राजनीति हुँदैन। अनि ती सरकारी कलेज कसले खोलिदिया, कसको पालामा खोलेको? सबै राजाको पालामा खोलेको। त्यही राजा जसलाई यिनीहरूले निरङ्कुश भन्छन्। यिनीहरूले निरङ्कुश भनेको राजाले, राजाको पहल कदमीमा सक्रियतामा सरकारी कलेजहरू खुले, जहाँ आज यिनीहरू विद्यार्थी राजनीति गराउँदैछन् जनताका छोराछोरीलाई। तर त्यही कलेजमा फेरि आफ्ना शाखा सन्तानलाई पढाउँदैनन्, आफ्ना शाखा सन्तान पढाउन निजी कलेज खोलेका छन्, आफैले खोलेका छन् र त्यहाँ विद्यार्थी राजनीति हुन दिँदैनन्।
यो एउटा मैले चित्र तपाईँको अगाडि प्रस्तुत गरेको मात्रै हो। यसलाई जनताले मूल्याङ्कन गर्न पर्यो क्या। मेरो नेता जिन्दाबाद, मेरो पार्टी जिन्दाबाद भनेर हुँदैन। तपाईँ आफू हेर्नुहोस् र आफ्नो सन्तान जिन्दाबाद भन्ने कुरा पनि सोच्नुहोस् कहिलेकाहीँ। त्यो कुरा सोचेका दिन जनता स्वतःस्फूर्त सडकमा आउँछ। कुनै ब्यानर र कुनै नेताको टाउकै हुनुपर्छ भन्ने छैन। त्यसपछि यो कुरो जनताले सोच्न जरुरी छ। जसका छोराछोरी विदेश गएका छन्, जो बुढेसकालमा घरमा एक्लै छन्, जो रोगी हुँदाखेरि हस्पिटल लगिदिने मान्छे छैन, जो मर्यो भने लास कुहियो भने मात्रै ए फलानु घरको मान्छे मर्यो भन्ने अवस्था सिचुएसन देशमा क्रिएट भएको छ। तिनले बुझ्न जरुरी छ, तिनले मनन गर्न जरुरी छ।
अब कस्तो आउला त ज्ञानेन्द्र शाहको कदम
अन्त दर्शन गर्न जानुभएको छ त,
नयाँ वर्षको अवसरमा?
हेरौँ के थाहा साँच्चीकै पक्डी पो हाल्छन् कि
पक्रिने सम्भावना त बढ्यो नि होइन, दलहरूको अभिव्यक्ति हेर्ने हो भने।
होइन। बोली र व्यवहार, बोली र चरित्र यहीँबाट थाहा हुन्छ क्या। अब
पक्रियो भने कस्तो अवस्था निम्तेला? मुठभेडमा जान्छ देश?
होइन, त्यो सामर्थ्य छैन भने, त्यो सामर्थ्य छैन कि ढुक्क हुनुहोस्। जति कराउनु छ संसदमा कराउने हो, जति कराउनु छ मिडियामा कराउने हो, जति कराउनु छ आफ्ना कार्यकर्ता भेला गरेर सडकमा कराउने हो। यिनीहरूसँग रियल एक्सन गर्ने क्षमता छैन। यिनीहरूसँग रियल एक्सन गर्ने क्षमता हुन्थ्यो भने 17 वर्षमा तपाईँको देश आर्थिक रूपले अर्कै स्थानमा पुगिसक्थ्यो होला। तर अहिलेसम्म यिनले सुशासनको भाषण दिन छोडेका छैनन्, तर सुशासन भने कस्तो हुन्छ भन्ने कुरो महसुस पनि हुन दिएका छैनन्।
एमाले त वडा तहसम्म प्रतिकार समिति बनाउने भनिसक्यो होइन।
बनाउँछन् त, पालेर राखेको छ त, 2-4 लाख मान्छे पालेर राखेका छन्। ती पालेर राखेका मान्छे कहिले काम लाग्छन् त भन्नु न।
तपाईँहरू गर्नुहुन्छ कि अब?
तर ती पालेर राखेका मान्छेले पनि बुझ्नु पर्यो, कतिन्जेल पाल्छ तपाईँको पार्टीले, कतिन्जेल पाल्छ। र तपाईँको आफ्नो नैतिकता के, तपाईँको आफ्नो विवेक के? नेताले भन्यो भन्दैमा कसैलाई खुकुरी हानिदिने, नेताले भन्यो भन्दैमा कसैको विरुद्ध जाइ लाग्ने, अनि भोलि तपाईँ आफू समस्यामा पर्दा चाहिँ के त अनि त्यसपछि?
हस्, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
यति नै।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
नमस्ते।